नमस्कार, म पर्वत बास्तोला। स्वागत छ तपाईहरुलाई मेरो च्यानल पर्वत ह्याप्पी जर्नीमा। आजको यस भिडियोमा म तपाईहरुलाई एक अनमोल कथा सुनाउन जाँदैछु। यो कथा सुनेपछि तपाई केवल आफ्नो मनको सुन्नुहुनेछ। यो कथाले तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। कृपया भिडियो पुरा हेर्नुहोस् र मसँग यस यात्रामा सहभागी हुनुहोस्। एउटा समयको कुरा हो। एउटा गाउँमा एउटा विद्वान साधु आफ्नो शिष्यसँग बस्थे। जब ती विद्वान साधु मर्नेवाला थिए, तब उसले आफ्नो शिष्यलाई कानमा भने कि पुत्र, मेरो यो कुरालाई सधैँ याद गर्नु कि जीवनमा कहिले तिमीले बिरालो नपाल्नु। शिष्य छक्क परे र साधुलाई केही सोध्नुभन्दा अगाडि नै साधुको मृत्यु भयो। त्यसपछि शिष्य दिनरात त्यही बारेमा सोच्न थाले कि गुरुले मसँग किन यस्तो भनेका होला र म किन बिरालो पाल्छु। तर शिष्य जान्दथे उसको गुरु विद्वान थिए र उनले भनेका हरेक शब्दको गहिरो मतलब हुन्थ्यो। एक दिन उसलाई आफ्नो गुरुको साथीको बारेमा याद आयो र शिष्य उनलाई भेट्न गए र बिरालो नपाल्नु भनेको गुरुको अन्तिम उपदेश सुनाए र त्यसको अर्थ सोधे। ती साधु मुस्कुराउँदै भने, तिम्रो गुरुले केही शब्दमा नै जीवनको सबै सार भनिदिए। मेरो गुरुले पनि मलाई उहाँ मर्ने बेलामा यही उपदेश दिनुभएको थियो, तर म मूर्खले त्यसको अर्थलाई बुझ्न सकिनँ र आफ्नो जीवनलाई बर्बाद गरेँ। आज म तिमीलाई यसको अर्थ सम्झाउँछु, तिमी ध्यानपूर्वक सुन भन्दै उनको कहानी बताउन थाले। जब मलाई मेरो गुरुले बिरालो नपाल्नु भनेर अन्तिम उपदेश दिनुभएको थियो, तब मैले त्यसलाई व्यर्थको कुरा सम्झेँ र कहिले त्यसको अर्थ के हो बुझ्ने कोसिस गरिनँ। जब मैले संसारलाई त्यागेर आफ्नो सन्यासी जीवन सुरुवात गर्न वनमा बस्न थालेँ, तब यसको सुरुवात भयो। वनमा मेरो निवास स्थानको नजिकै एउटा गाउँ थियो, जहाँ म भिक्षा माग्न जान्थेँ। जब म भिक्षा माग्नका लागि जान्थेँ, तब मुसाले मेरो कपडा सबै कोतारिदिन्थ्यो। म एक सन्यासी भएको कारण मसँग सीमित कपडा मात्र थियो। मैले गाउँका मान्छेसँग यसको समाधानबारे सोधेँ, तब उनीहरूले एउटा बिरालो पाल भने, त्यसले सबै मुसालाई भगाइदिन्छ भने। मलाई गाउँका मान्छेको सल्लाह मन पर्यो र मैले बिरालो पालेँ। बिरालो पालेर मुसा त भाग्यो, तर उसलाई खुवाउन अब दुधको व्यवस्था गर्नुपर्ने भयो। गाउँको मान्छेसँग पहिले त भिक्षा मात्र माग्थे, अब बिरालोको लागि दुध पनि माग्न थाले। गाउँका मान्छेले हामी तपाईँलाई जहिले जहिले दुध दिन सक्दैनौँ भन्न थाले र फेरि भने कि तपाईँ अब गाई पाल्नु। मलाई उनीहरूको सुझाव मन पर्यो र मैले गाई पनि पालेँ। गाई पालेर दुधको समस्या त समाधान भयो, तर बिरालोसँगै गाईको पनि हेरचाह गर्नुपर्ने भयो। गाईको लागि घाँसको व्यवस्था गर्नुपर्ने हुन्थ्यो र मेरो वरपर घाँस थिएन। फेरि मैले गाउँका मान्छेसँग भिक्षासँगै घाँस पनि माग्न थालेँ। त्यसपछि जब उनीहरूले मलाई जुन सल्लाह दिए, त्यसले मलाई बर्बाद गर्यो। उनीहरूले भने कि हाम्रो गाउँमा एउटा विधवा महिला छिन्, उनी साधुको धेरै सम्मान गर्छिन्, तपाईँ उसँग सहायता माग्नु भने तिनले तपाईँको गाईको लागि घाँस उमारिदिन्छन् र तपाईँले बदलामा उनलाई दुईवटा रोटी खान दिए पुग्छ भने। मलाई ती गाउँलेहरूको कुरा मन पर्यो र विधवा महिलासँग सहायता मागे। ती विधवा महिला धेरै सेवा गर्ने र परिश्रमी पनि थिइन्। उनले मेरो निवास स्थान वरिपरि घाँस त उमारिन्, साथमा मलाई खानको लागि अन्न पनि उमारिदिन्। उनले मेरो बिरालो र गाईको पनि स्याहार गर्न थालिन्। ती महिला जवान र धेरै सुन्दर थिइन्। मलाई उसँग बिस्तारै प्रेम हुन थाल्यो र हामीले विवाह गऱ्यौँ। एक वर्षपछि हाम्रो बच्चा पनि भयो। तब म सन्यासी रहिनँ र मान्छेले मलाई ठर्की पापी भन्दै बोलाउन थाले। बिस्तारै मलाई भिक्षा पनि दिन छोडे। आफ्नो परिवार पाल्नको लागि मैले धेरै ठाउँमा ठक्कर खानु पर्यो। तिम्रो गुरुले तिमीलाई बिरालो नपाल भन्नुको अर्थ तिम्रो मनलाई छुट नदेऊ भन्न खोज्या हो। मैले भनेको कहानीमा ती गाउँका मान्छे मनका प्रतीक हुन्। जसरी हाम्रो मन हामीलाई अनेक प्रकारको प्रलोभन दिन्छ, त्यस्तै प्रकार ती गाउँका मान्छेले मलाई पनि अनेक प्रकारका प्रलोभन देखाए। कहिले बिरालो पाल्ने, कहिले गाई पाल्ने त कहिले स्त्री पाल्ने प्रलोभन दिए। यदि मैले पहिलो प्रलोभनलाई नै अस्वीकार गरेको भए अथवा बिरालो नपालेको भए आज यस्तो दुर्दशा हुने थिएन। साथीहरू, हाम्रो जिन्दगीमा जसोसुकै लत लागेको होस्, चाहे त्यो बिडी होस्, सिगरेट होस्, रक्सी होस् या ड्रग्स नै किन नहोस्, यी सबै हामी आफैले मनको छुट दिएर बसेको लतको परिणाम हो। हाम्रो मनले त हामीलाई एकचोटि मात्र ट्राई गर भन्छ, अर्कोचोटि नगर भन्छ। जब हामी एकचोटि ट्राई गर्छौँ, त्यो काममा हामीलाई आनन्द आउन थाल्छ र हामीलाई त्यसको लत लाग्न थाल्छ। त्यसैले साथीहरू, मनको प्रलोभनलाई अस्वीकार गर्ने कोसिस गर्नु, अर्को शब्दमा भन्दा बिरालो नपाल्नु। यस कथाले तपाईँको मनलाई छोएको छ भने कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। तपाईँको साथ र समर्थन मेरो लागि धेरै महत्त्वपूर्ण छ। च्यानललाई सब्सक्राइब गरेर आगामी भिडियोहरूका लागि पनि तयार रहनुहोस्। यो यात्रा जारी राखौँ।
धन्यवाद तपाईहरू सबैलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।